योभन्दा अगाडि पनि रबी ओडलाई जतिखेर अदालतबाट पक्राउ पुर्जी जारी भयो, जतिखेर प्रहरीले उनको खोजी गरिरहेको थियो, त्यतिखेर उनी कन्सर्टको लागि जापानमा थिए र त्यो बेलामा पनि मैले रबी ओडको विषयमा तपाईँसँग कुराकानी गरिसकेका छु। र जुनसुकै समय रबी ओड पक्राउ पर्न सक्छन्, या त उनले सरेन्डर आत्मसमर्पण गर्छन् या उनी पक्राउ पर्छन् भनेर मैले जो आशंका गरेको थिएँ त्यो आज आएर साँचो भयो। म दुखी छु, स्तब्ध छु। नेपाल आइडल सिजन 2 का सर्वोत्कृष्ट कन्टेस्टेन्ट टप गायक रबी ओड जो असाधारण थिए, अद्वितीय थिए, उनको पारिवारिक जीवनमा एउटा ठुलो दुर्घटना भयो। उनको पत्नीसँग केही समयदेखि सम्बन्ध ठिकठाक चलेको थिएन। हुन त कतिपय सेलिब्रेटीहरूको जीवन यस्तै छ। हाम्रो महागायक आदरणीय राई is king Rajesh Pal राईज्यूको जीवनमा पनि दुर्भाग्यहरू आए, उहाँको पनि डिभोर्स भयो। तर यो त्योभन्दा पनि जटिल भयो केस, किनभने आफ्नै श्रीमतीले अप्राकृतिक मैथुन गरेको भनेर उनलाई मुद्दा हालेकी थिइन्। हो, त्यो मुद्दा अन्तर्गत प्रहरीले उनीमाथि पक्राउ पुर्जी जारी गर्यो। उनी त्यतिखेर जापानमा थिए, कन्सर्ट गरिरहेका थिए। अब प्रहरीले त्यतिखेर उनलाई पक्रिने कुरो भएन। फेरि त्यति प्रतिष्ठित गायकलाई इन्टरपोलले डिफ्युजन नोटिस जारी गर्ने कुरा पनि भएन। उनी नेपाल आए, आइसकेपछि उनले स्वेच्छाले सरेन्डर गरे, आत्मसमर्पण, अर्थात् प्रहरीको शरणमा उनी पुगेको अवस्था छ। र वास्तवमा भन्ने हो भने यो बहुत दुःखद कुरा हो। जस्तो योभन्दा अगाडि मैले तपाईँलाई भनिहालौँ, एक वर्ष अगाडि नै निशान भट्टराईको पारिवारिक जीवनमा खिचातानी आएको कुरा हामीले गरेका थियौँ। यहाँ के हुन्छ कुन्नी, टप टप गायकहरूलाई बडो दशा र दुःखको समय सुरु भयो भाउँतो जस्तो लाग्छ। निशान भट्टराईको पनि पारिवारिक जीवन, त्यो चखेवा, त्यो परिवार जोडी, त्यो सुन्दर जोडी आखिर टुटेर गयो होइन। अब यहाँनिर बडो आश्चर्य लागेको छ, अद्भुत आश्चर्य, अचम्म लागेको छ। रबी ओड
त्यस्तो चर्चित गायक है,
त्यति राम्रो गायक, हामीले सोचेको उनको पारिवारिक जीवन त राम सीताको जस्तै सुखद होला, लैला मजनू जस्तो होला, हिर रान्झा जस्तो होला, रोमियो जुलियटको जस्तो होला भनेको काँचको सिसा झैँ चकनाचुर भएर गयो। र हेर्दा हेर्दै त्यो जोडीमा कसले आँखा लगायो, आज नदीको दुई किनार जस्तो भएर पत्नीको उजुरीमा, जबकि यो केस धेरै जटिल मानिन्छ, वैवाहिक बलात्कार एक त श्रीमान,
कस्तो हो कि अप्राकृतिक मैथुनले फेरि है।
फेरि यो नेपालको कानुनले वास्तवमा यो श्रीमान श्रीमतीको सम्बन्धमा पनि बलात्कार हुन्छ यदि जोर जबरजस्ती भयो भने भन्ने परिभाषा गरेको छ। हो, त्यही कानुनी धारा टेकेर रबी ओडमाथि अदालतले पक्राउ पुर्जी जारी गर्यो रबी ओडको श्रीमतीको उजुरीमा, र त्यो उजुरीको आधारमा कर्याप झ्याप बनाएको अवस्था छ।
हजुर,
अब उनी अदालती केस फेस गर्छन्।
जापानबाट भर्खरै आउनु भएको थियो उहाँ रवि ओड,
भर्खर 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 अब यो आउने बित्तिकै उनलाई पक्राउ गरियो।
आउने बित्तिकै पक्राउ गरियो होइन त?
र यो वैवाहिक बलात्कार एक त दुर्लभ केस हो, यो केस प्रायः चल्दैन, तर यहाँनिर चल्यो।
हजुर,
उनको पत्नीले नै ममाथि बलात्कार भयो, त्यो पनि फेरि अप्राकृतिक मैथुन भयो भन्ने हिसाबले केस गरिसकेपछि यो जटिल बन्यो, गम्भीर बन्यो र यसमा अदालती प्रोसेस सुरु भयो। अब रविले बिचरा के गर्थे? अब यो देशमा जति पनि आपद विपद छ खालि रविहरूलाई नै हुँदो रहेछ। यता रवि लामिछानेको विषयमा पनि तपाईँलाई थाहा छ, अदालती केस चलिरहेको छ एकातिर, अर्कोतिर गगन थापाले अननेसेसरी राजीनामा दिनुपर्छ भनेर हङ्गामा गरिरहेको अवस्था छ।
राजीनामा दिनु पर्यो भनेर।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने रबी ओड इनोसेन्ट गायक हुन्, तर यदि उनले गल्ती गरेका छन् भने कानुनले सजाय दिन्छ होइन। तर यो नेपाल आइडल
खासमा के गल्ती गरेका रहेछन् त के, जस्तो श्रीमतीले नै आफ्नै श्रीमानलाई पक्राउ गर्नुपर्ने रवि ओठलाई होइन,
केही न केही छ, दाल में कुछ काला है जस्तो अवस्था छ।
छ है। सामान्य कुरामा चाहिँ यसरी श्रीमानलाई पक्राउ गर्दैन होइन।
हुँदैन हुँदैन। अब त्यो के मिलेन यिनीहरूको, कहाँ ट्युनिङ मिलेन। सुरुदेखि नै दाम्पत्य जीवनमा एकदम उतार चढावहरू आइरहेको थियो, सुरुदेखि नै समस्या थियो, तर
तर उहाँले पनि त खासै बताउनु पनि भएको थिएन मिडियामा होइन, रवि ओठले मसँग मेरो विवाह भइसक्यो भनेर जस्तो खासमा मलाई त्यस्तो लाग्छ क्या, बताउनु भएको थिएन।
थिएन। हो, यो विवाहलाई उहाँले सार्वजनिक गर्न रुचाउनु भएको थिएन।
हजुर,
हुन त हेर्नुहोस्, यो 80 साल गायकहरूको लागि दुर्भाग्यपूर्ण साल रहेछ। महागायक राई is king आदरणीय राजेश पाल राईज्यूको पनि दाम्पत्य जीवन टुट्यो, त्यसै गरी निशान भट्टराईको पनि टुट्यो होइन। जिन्दगीलाई जित होइन हारले स्वागत गरी भन्ने त्यो मन्नाडेको गीतलाई हुबहु गाउन सक्ने निशान भट्टराईको पनि टुट्यो।
निशान भट्टराई।
अब रबी ओड आफैमा राम्रा गायक थिए, अद्भुत थिए। मलाई एउटा कुरा के लागिरहेछ भने जस्तो रबी ओड भित्रभित्रै पीडामा थिए, उनको श्रीमती र उनको मिसअन्डरस्ट्यान्डिङको तह भनेको साधारण होइन, किनभने त्यहाँ गम्भीर हिंसा भएको भन्ने उजुरी छ। यदि रवि ओडले त्यो गरेकै हो, तथ्य र प्रमाणले पुष्टि गर्छ भने अब गर्ने के? नेपालको संविधान, ऐन, नियम।
प्रमाण बिना पनि त्यस्तो पक्राउ गर्न मिल्दो रहेछ।
अब त्यस्तो केसमा त प्रहरीले एकदमै स्ट्रङ एभिडेन्स नभइकन, प्रमाण नभइकन केस लिँदैन, तपाईँलाई थाहा छ।
हजुर, यसो पनि श्रीमतीसँग स्ट्रङ प्रमाण रहेछ होइन?
अब यो मलाई थाहा छैन, यो विषयमा मलाई थाहा छैन, किनभने म राज्यको तह पनि होइन, म प्रहरीको मान्छे पनि होइन, त्यसकारण मलाई थाहा हुने कुरो पनि भएन। तर एउटा कुरा पक्का चाहिँ के हो भने यसमा केही न केही गडबडी छ, केही न केही दाल में कुछ काला है भनेर सोच्दा हुन्छ।
कालमा है। भनेपछि अब के छ, रवि ओड चाहिँ हिजो मात्रै पक्राउ परे होइन? पक्राउ परे, अब कति दिनलाई चाहिँ हो अनि म्याद थप्ने यस्तो कुराहरू के भइरहेछ, के बुझ्नु भएको छ पुण्य सरले चाहिँ?
अब रवि ओड पक्राउ परे, अब प्रारम्भिक रूपमा यो एउटा फौजदारी केस होला। अब यिनलाई पहिला 5 दिन राख्छ, त्यसपछि म्याद थप्दै लान्छ, 25 दिनभित्र अनुसन्धान गरिसक्नुपर्छ। त्यो बिचमा उनी निर्दोष प्रमाणित भयो भने बाइज्जत रिहा हुन्छन्, अब दोषी छन् भने उनीमाथि अदालती केस हुन्छ, कारवाही हुन्छ।
के लाग्छ पुण्य सर, निर्दोष साबित होला नि त रवि ओड?
अब अदालती केसै भइसक्यो नि यो त, अदालतले पक्राउ पूर्जी जारी गरेको भन्ने बित्तिकै यो त प्रहरीको भन्दा पनि अदालतको कन्सर्नको विषय हो। दुधको दुध पानीको पानी छुट्याउने अदालत, श्रीमान न्यायाधीशहरूको इजलासमा यो मुद्दा पुगिसकेको छ। त्यसकारण हामीले बढी लाउड भोइसमा बोल्नुभन्दा पनि तथ्य यथार्थ विषय अब आउनेछ रहस्यको
पुण्य गौतमले किन बोले त रवि ओडको बारेमा भन्ने पनि यहाँ प्रश्न उठ्न सक्छ होइन? के भन्नुहुन्छ पुण्य सर?
होइन। अब प्रजातान्त्रिक स्वतन्त्रता हो, प्रेस स्वतन्त्रता। मैले नचाहिँदो कुरो गरेको छैन, उल्फा कुरो गरेको छैन, मैले त दुवै मिल्नु है, अझै पनि केही छैन। श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो जस्तो हो। श्रीमतीले गएर भोलि अदालतमा मिल्ने कुरा गरिदिन् भने यो कथाले अर्को मोड लिन्छ, उनीहरूको बिचमा छुट्टाबिन्दी नहोस्, तनाव नहोस्, लफडा नहोस्, म यही चाहन्छु। अब कति विषयमा कुरा गर्ने क्या?
तर यस्तो कुरा आइसकेपछि त डिभोर्स त हुन्छ होला नि पुण्य सर?
अब डिभोर्स त लगभग भइसकेको अवस्था भन्दा पनि हुन्छ।
हजुर,
अब यो कानुनी प्रक्रिया हुन मात्रै बाँकी होला, किनभने श्रीमतीले नै वैवाहिक बलात्कार भनेर श्रीमानलाई थुनाइसकेपछि त्यो सम्बन्ध हो, त्यो सम्बन्ध बाँकी भएर बेइज्जतको मात्रै कुरा भएर यहाँ त कानुनी कुरा पर्यो होइन, अदालती झमेला पर्यो।
यत्रो बेइज्जत भइसकेको छ होइन, झमेला
त्यसकारण यो सानो चान्चुने कुरो चाहिँ छैन।
चाहन्ने कुरो छैन होइन? यस्तो राम्रो गायकहरू भगाभग होइन पक्राउ परिरहेका छन् होइन?
हो नि।
के हो यो देशमै अनिष्ट हुन थाल्यो हो कि पुण्य सर, के हुन थाल्यो खासमा?
अब यो हेर्नुहोस्, एकातिर सन्दीप लामिछानेको विषय पनि चलिरहेछ। मैले अस्ति पनि तपाईँको च्यानलमा कुराकानी गरिसकेको छु।
हजुर
सन्दीप लामिछानेलाई जेठ 1 गतेको फैसलाले अवश्य न्याय दिनेछ भन्ने कुरामा म पुरा पुरा आशावादी छु। नम्बर 1, उहाँको पेशी चढ्दैछ 1 गते होइन, आशा गरौँ। अब एकातिर पल शाहले क्लिन चिट पाए भनिए पनि सर्वोच्च अदालतले मुद्दा उल्टाउने आदेश दिइसकेको अवस्था छ, त्यसकारण त्यो पनि टुङ्गिएको भन्नु हुँदैन। अब यहाँनिर एउटा अचम्मको कुरा के छ भने रवि ओडलाई एक ठाउँमा मैले भेटेको हुँदो हो, मलाई त्यति मैले सम्झना धेरै गरिनँ।
हजुर, भेट्नु भएको छ?
एउटा यो गायकहरूको ग्यादरिङ भएको ठाउँमा म पनि निम्ताइएको छु, त्यहाँ म रवि ओड भने जस्तो लाग्छ कसैले मलाई, त्यस्तो डिप्थ कुराकानी त भएन, तर उनलाई मैले मिडियाबाट नजिकबाट हेरेको छु, चियाएको छु।
हजुर,
उनी नेक्स्ट लेभलका गायक हुन्, अद्भुत क्षमता छ। रवि ओडले गाउँदा एकदम सबै मन्त्रमुग्ध हुन्थे होइन, उनी राम्रा गायक हुन्। अब उनको पत्नीसँगको सम्बन्ध उतार चढावमा रहेछ, उनी टेन्सनमा रहेछन्, तनावमा रहेछन्।
त्यो कुरो तपाईँलाई भन्नु भएन रवि ओडले चाहिँ?
ए बाबा, मलाई भन्नु भएन, अब त्यो प्रसङ्गै आउने ठाउँमा भेट्या होइन त हामीले, त्यतिखेर त्यो खिच्चातानी पनि थिएन।
ए हजुर,
तपाईँलाई म भन्छु, ठुला ठुला गायक कलाकारहरूको पनि दाम्पत्य जीवन सङ्कटमा परेको छ। जस्तो तपाईँलाई म भनौँ, सुजैन र ऋतिक रोशनको डिभोर्सको विषयमा तपाईँलाई थाहा छ होइन, नेपालमै पनि ठुल्ठुला सेलिब्रेटीहरूको डिभोर्स भएको छ।
हजुर,
अब निखिल उप्रेतीकै भयो, अरू भयो होइन। त्यसकारण अरूभन्दा फरक चाहिँ यो केसमा के छ भने वैवाहिक बलात्कार अर्थात् विवाहपछि अप्राकृतिक तरिकाले मैथुन गरेर कष्ट दिएको भन्ने एउटा घरेलु हिंसावाला केस यसमा परेको छ।
यसरी बुझ्दाखेरि यस्तो पीडा श्रीमतीलाई दिएको भए चाहिँ पक्राउ गर्नु बेस हो त?
अब यो हेर्नुहोस्, जब पक्राउ उनी परिसके बेस हो कि होइन भनेर डिबेट गर्नुको कुनै पनि अर्थ छैन, किनभने पक्राउ नपर्दै एउटा कुरा हुन्थ्यो। अब उनी पक्राउ परेको वा आत्मसमर्पण गरेको अवस्था हुनाले यो विषयमा थप बोल्नुभन्दा पनि दुधको दुध पानीको पानी छुट्याउने तालुकदार न्यायिक निकाय भनेको अदालत हो। अदालतबाट यो केस रफादफा होला।
कुन वकिल चाहिँ त्यहाँ चाहिँ सिफारिस गरियो भने चाहिँ उहाँ चाँडै छुट्नु होला पुण्य सर?
अब यो वकिलको सिफारिस गर्ने, कसलाई सिफारिस गर्ने भन्ने कुरा बहुत गौण हो।
हजुर,
केसको प्रकृति हेर्नुपर्छ। अब यस्ता फौजदारी केसमा त शम्भु थापाले लिइसकेपछि त्यसलाई टुङ्गोमा पुर्याउने गर्छन्। अब हाम्रो वर्णबहादुर कार्कीजी हुनुहुन्थ्यो, उहाँ बिरामी हुनुभयो होइन। त्यस कारणले गर्दाखेरि उपयुक्त ढङ्गले कानुनी उपचार खोज्नको निम्ति म दुवै पक्ष रवि ओडलाई पनि अनि त्यसपछि उनको श्रीमतीलाई पनि आह्वान गर्छु।
आह्वान गर्नुहुन्छ है। तपाईँ अब भेट्न जानुहुन्छ जानुहुन्न रवि ओडलाई चाहिँ?
भेट्ने भन्ने कुरा चाहिँ कस्तो हो भने उनी कहाँ थुनिएका छन् भन्ने कुरोले निर्धारण गर्ने हो। उनी पश्चिममा थुनिएका छन्, सम्भवतः कैलाली कि धनगढी कहाँ पश्चिमतिरै थुनिएको हुनाले अब म त्यो भौगोलिक हिसाबले टाढा छु, मेरो एक्सेस छैन, म यहाँबाट जान अहिले सक्दिनँ।
उतै है।
तर पनि एउटा कुरा के भने म कसैको पक्षमा ढल्किने कोल्टिने भन्दा पनि नेपालको एउटा प्रतिभावान कलाकारको करियर सिद्धिनु हुँदैन है। अब त्यहाँनिर मिल्ने सम्भावना छ भने मिलेर जानु, उनको श्रीमतीलाई पनि म यही सुझाव दिन्छु। र महत्त्वपूर्ण कुरा के भने युवा अवस्थामै छन् रवि ओड, देश विदेशमा कन्सर्ट गरिरहेका छन्, उनको राम्रो डिमान्ड पनि छ, उनको पब्लिक भ्यालु पनि, फेस भ्यालु पनि राम्रो छ। त्यस कारणले गर्दाखेरि उनीमाथि जुन साढे सातीको दशा लायो, भाउतो लायो, उनले त्यो काम गरे गरेनन् मलाई थाहा छैन। उनीहरूको आन्तरिक बेडको मामिलालाई हामीले छिद्रान्वेषण गर्नु पनि छैन, च्याउनु पनि छैन, त्यस विषयमा बोल्नु पनि छैन। तर यति कुरा हो कि यो सेलिब्रेटीको, यो एउटा हाई प्रोफाइल गायकको मुद्दा हुनाले यो कमजोर छैन। यसको विषयमा बुझेर तथ्यसहित बोल्नु उपयुक्त होला।
दुधको दुध पानीको पानी।
दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
हस् पुण्य सर, समय समाधान, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।